ल, हामीले हिजो चाहिँ भिडियो हाम्रो एसटिपीको बारेमा चाहिँ धेरै पढेको थियौँ है। हिजो चाहिँ एसटिपीले चाहिँ कसरी काम गर्छ, यसको चाहिँ इलेक्सन प्रोसेसदेखि लिएर पोर्टको चाहिँ टाइप्सहरू सबै चाहिँ हामीले हिजो पढेको थियौँ। र आज चाहिँ अब एसटिपीको थोरै छ, अनि यो एसटिपी भइसकेपछि एसटिपीको डिफ्रेन्ट टाइपको फ्लेभरहरू छ, त्यसलाई हेर्छौँ है। सुरुमा चाहिँ यहाँनिर हाम्रो एसटिपी टाइमर भन्ने छ। यो एसटिपी टाइमर भनेको के हो त भन्दा, जस्तै तपाईँहरूले ओएसपिएफ रिप पढ्नु भएको छ भने पहिला सिसिएनएमा होइन, त्यो टाइममा चाहिँ त्यहाँनिर ओएसपिएफको थ्रुबाट पनि हेलो मेसेज जान्छ, एक्सचेन्ज हुन्छ, त्यो जसको आधारमा चाहिँ राउटिङ टेबल चाहिँ क्रिएट हुन्छ भन्ने कुरा पढ्नु भएको थियो होला सायद। त्यसरी नै यसमा पनि के हुन्छ त भने जब हामीले एउटा स्विचलाई अर्को स्विचसँग कनेक्सन गरिन्छ, त्यो टाइममा चाहिँ उसले हेलो टाइमर मेसेजदेखि लिएर डिले टाइमर यसको चाहिँ टाइम हुन्छ, डिफ्रेन्ट टाइमको चाहिँ टाइपको टाइमिङ भ्यालु हुन्छ। यसको बारेमा चाहिँ मैले यहाँ थोरै कुरा लेखिदिन्छु, त तपाईँहरूले पनि नोट डाउन गर्नुभयो भने सजिलो हुन्छ ल। जस्तै यहाँनिर बिपिडियुको चाहिँ हेलो टाइमर भन्ने हुन्छ है, कति कति टाइममा चाहिँ उसले हेलो टाइमर हेलो मेसेज चाहिँ फरवर्ड गर्ने भनेर। अब यसमा हामीले हेऱ्यौँ भने by default BPDU timer is 3 second है। बाई डिफल्ट चाहिँ के हुन्छ, 3 सेकेन्डमा चाहिँ हाम्रो रुट ब्रिजको थ्रुबाट मेसेज जान्छ है बाई डिफल्ट। अब यसपछि छ फरवर्ड एन्ड डिले टाइम। अब कति टाइममा अर्कोले पनि रिसिभ गरिसकेपछि by default forward delay time is 15 second है। Switch will remain in listening state for 15 second and learning stage मा 15 second in learning state है, STAT state। Switch चाहिँ के हुन्छ, 15 सेकेन्ड चाहिँ हामीले हिजो हेरेको थियौँ। फरवार्डिङ डिलेको टाइम चाहिँ कति हुन्छ त भन्दा 15 सेकेन्ड हुन्छ। अब हाम्रो बाई डिफल्ट चाहिँ त्यति हुन्छ। भन्नुको अर्थ के त भन्दा जब कुनै पनि डिभाइसले स्विचले रुटबाट चाहिँ लिएको बिपिडियु चाहिँ के हुन्छ, 15 सेकेन्डभित्र चाहिँ उसले फरवार्डिङ गरेर अर्को साइडमा पठाउँछ है। ल, अब यसपछि छ अर्को हाम्रो म्याक्स एज टाइमर है। म्याक्स एज भनेको चाहिँ त्यो एउटा मेसेज उसले रिसिभ गरिसकेपछि त्यसको आयु चाहिँ कति हुन्छ भनेको कति टाइमपछि उसले त्यसलाई फ्लस गरेर हटाउँछ र अर्को रिसिभ गर्छ भन्न खोजेको हो। म्याक्स एज टाइमर is 20 सेकेन्डसम्म के गर्छ यसले राख्छ है। एकचोटि रिसिभ गरेपछि त्यो इन्फर्मेसन 20 सेकेन्डपछि फ्लस गरिदिन्छ। This timer defines age of a BPDU RECEIVED received on switch port. Switch पोर्टको चाहिँ कति स्विच पोर्टमा रिसिभ गरेको बिपिडियुको चाहिँ कति टाइमसम्म यसको चाहिँ भ्यालिड हुने भन्ने कुरा चाहिँ के हुन्छ, म्याक्स एज टाइमले चाहिँ डिफाइन गर्छ है। ल, अब यति भयो। यसपछि चाहिँ अब हामी जान्छौँ एसटिपीको चाहिँ टाइप्समा जान्छौँ है। जस्तै हामीले पहिला सिसिएनएको बेलामा अलिअलि ओभरभ्यू चाहिँ हामीले पढेको थियौँ है। जस्तै यहाँनिर गएर कता गयो एसटिपी छ ल। एसटिपीको चाहिँ के के छ, डिफ्रेन्ट फ्लेभरहरू छ है। अब हामी चाहिँ अहिले के गर्यौँ, यो स्प्यानिङ ट्री माथिको पढ्यौँ। अब चाहिँ के गर्छौँ हामीले यहाँनिर यसको प्रत्येक फ्लेभरको बारेमा चाहिँ अलिअलि अलिअलि गरेर बुझ्दै जान्छौँ है। यो क्लासिकल एसटिपी चाहिँ जुन हामीले हिजो अस्तिबाट जुन पढिराखेका छौँ, यो पुरानो क्लासिकल एसटिपी हो र यो चाहिँ अहिले नर्मल्ली यो खासै युज हुँदैन है। र यसैको बेसमा के हो, अरू सबै भर्जन चाहिँ डिराइभ भएको भनेको हाम्रो यो क्लासिकल एसटिपीको आधारमा है। अब सिस्कोको डिभाइसमा के हुन्छ त भन्दा प्रायः जसो डिभाइसमा चाहिँ हाम्रो बाई डिफल्ट यो हुन्छ है, पर भिल्यान स्प्यानिङ ट्री प्रोटोकल। पहिला हामीले यसलाई हेर्छौँ अनि यसपछि मतलब क्लासिकल स्प्यानिङ ट्री चाहिँ त हामीले हिजो हेरिसक्यौँ है। चाहिँ क्लासिकल चाहिँ सबभन्दा पुरानोमा पर्छ। हामी चाहिँ आजबाट पर भिल्यान स्प्यानिङ ट्री प्रोटोकल चाहिँ सुरु गर्छौँ है। यो चाहिँ हाम्रो जस्तै प्याकेट ट्रेसरमा पनि तपाईँहरू गएर हेर्नुभयो भने मैले तपाईँहरूलाई हिजो देखाएको थिएँ सायद। जस्तै स्विचमा गएर मैले यहाँनिर एउटा मल्टिपल स्विच राख्छु हो, तिनवटा स्विच राखेँ, एउटा दुईवटा तिनवटा पिसी राखिदिन्छु। यो यहाँ भयो, यो यहाँ भयो, यस्तो छ है। यसमा गएर तपाईँहरूले यहाँनिर हेर्नुभयो भने enable show spanning tree summary र यो कमान्डबाट हेर्नुभयो भने यहाँनिर के छ है, switch is in EVST mode भन्छ है। पर भिल्यान स्प्यानिङ ट्री मोडमा चाहिँ के छ, यो स्विच चाहिँ यो हाम्रो भिल्यानको भर्जन, हाम्रो एसटिपीको भर्जनलाई चाहिँ युज गरेको छ है। अब यसमा चाहिँ के हुन्छ त भन्दा पर भिल्यान स्प्यानिङ ट्रीमा चाहिँ प्रत्येक छुट्टा छुट्टै भिल्यानको लागि चाहिँ यसले के गरेको हुन्छ त भने एउटा छुट्टै किसिमको टोपोलोजी चाहिँ क्रिएट गरेको हुन्छ है। जस्तो तपाईँहरूले यहाँनिर यसमा हेर्नुभयो भने अहिले त एउटाको लागि मात्र देखाउँछ, किनकि so IP sorry so spanning tree अहिले चाहिँ भिल्यान वानको लागि मात्र छ है, अरू चाहिँ हामीले यसमा भिल्यान क्रिएट गरेको छैनौँ। जस्तो कि फर इक्जाम्पल यहाँ भिल्यान क्रिएट गरौँ अनि त्यसपछि त्यो डिभाइसलाई चाहिँ भिल्यानमा राखौँ अनि त्यसपछि त्यहाँ देखाउँछ ल। Configure terminal VLAN 10, VLAN 20, VLAN 30 गरेँ मैले। Exit interface FA 0/3, switch port mode access, switch port access VLAN 10 राखिदिन्छु। अनि interface range RNG range hyphen range fast ether interface range FA 0/1 -2 switch port mode trunk है। ट्रङ्क बनाइदिएँ। यसमा जाउँ फेरि। Enable configure terminal interface range fast ethernet 0/2 -3 switch port mode trunk exit VLAN 10, VLAN 20, VLAN 30, interface FA 0/1, switch port mode access, switch port access VLAN 20। ल, 20मा राखिदिन्छु मैले। यस्तै गरी यसमा गएँ म। Enable configure terminal interface range FA 0/1-1-2, switchport mode trunk, interface FA 0/3, switchport mode access, switchport access VLAN 30, exit VLAN 10, VLAN 20 है। ल, यति भयो भयो। ल, हामीले यसलाई चाहिँ भिल्यान 10मा राख्यौँ हो, अनि भिल्यान यसलाई 20मा राख्यौँ र यसलाई के छ हाम्रो भिल्यान 30मा राख्यौँ। ल ल, यसमा के हुन्छ त भने प्रत्येक भिल्यानको लागि एउटा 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 एसटिपीको इन्स्ट्यान्स चाहिँ चलिराखेको हुन्छ है। यहाँनिर हेर्नुभयो भने स्विच टूमा गएमा सो स्प्यानिङ ट्री भिल्यान 1को लागि यो एसटिपी चलिरहेछ है। यस्तै गरी भिल्यान 20को 10को लागि चाहिँ हाम्रो अर्को एउटा एसटिपी चलिरहेछ है। भिल्यान 30को लागि चाहिँ यहाँनिर सो भिल्यान 30 क्रिएटिभ भन्छ त भने भिल्यान 30 सो भिल्यान भयो भयो सो स्प्यानिङ ट्री। ल, 10 20 30 10 को लागि चाहिँ यहाँनिर हेर्नुभयो भने अब यसमा के हुन्छ त भन्दा प्रत्येक भिल्यानको लागि चाहिँ हामीले रुट ब्रिज छुट्टा छुट्टै बनाउन सकिन्छ है। जस्तो कि के गरौँ त भन्दा यसको लागि अहिले कुन चाहिँ छ हेरौँ त। यहाँनिर भिल्यान 10को लागि चाहिँ यो रुट छैन है, 20को लागि पनि यो रुट छैन, यहाँनिर देखाउँथ्यो भएको भए यो छैन। ल, अब हामीले यहाँनिर के गर्छौँ त भने भिल्यान 10को लागि चाहिँ यसलाई बनाउँछौँ रुट ब्रिज, 20को लागि यसलाई र 30को लागि यसलाई बनाउँछौँ। ल, यसको लागि हामीले के गर्ने त भने कन्फिगरेसन टर्मिनलमा गएर एक्जिट स्प्यानिङ ट्री भिल्यान कति 10 रुट प्राइमरी, यो चाहिँ हाम्रो के भयो भिल्यान 10को लागि चाहिँ रुट भयो। ल, यस्तै गरी यसमा जान्छु म, यसलाई चाहिँ 20को लागि बनाइन्छु, exit spanning tree VLAN 20 route primary, यसलाई चाहिँ म 30को लागि बनाइदिन्छु। ल, यहाँ गएँ म configure terminal spanning tree VLAN 30 spanning tree root primary show spanning tree. ल, भिल्यान 30को लागि हेर्नुभयो भने के छ, this is root छ। अब यसमा के हुन्छ त भनेदेखि हाम्रो यहाँनिर जस्तो भिल्यान 30सँग रिलेटेड जुनसुकै एसटिपीको कामहरू के हुन्छ, यसको लागि रुट ब्रिज चाहिँ यो हुन्छ है। 20को लागि यो भयो, 30को 10को लागि यो भयो। अघिसम्मको केसमा पहिला के हुन्थ्यो, हामीले एउटैलाई बनाउँथ्यौँ र एउटा चाहिँ यदि चाहिँ डाउन भयो, केही प्रब्लम आयो भने त्यसलाई टेक ओभर गर्नको लागि के गर्थ्यौँ हामीले, अर्को सेकेन्डरी पनि बनाउनु मिल्छ है। यसमा पनि तपाईँहरूले अर्को स्विच छ भने त्यही प्राइमरी नै कन्फिगरेसन गरेको ठाउँबाट त्यो मैले हिजो भनेको थिएँ तपाईँहरूलाई, स्प्यानिङ ट्री भिल्यान 10 रुटमा गएर वाट गर्नुभयो भने एउटा प्राइमरी भयो। यसै गरी यहाँनिरबाट हामीले सेकेन्ड्री पनि कन्फिगर गर्न सक्छौँ है। ल, यसरी पर भिल्यान स्प्यानिङ ट्रीमा चाहिँ अब यहाँनिर तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभयो कि नै, सो स्प्यानिङ ट्री गरेर यहाँनिर हेर्नुभयो भने भिल्यान 10को चाहिँ यहाँनिर प्रायोरिटी आइडी हेर्नुभयो भने हाम्रो पर भिल्यान स्प्यानिङ ट्रीको चाहिँ प्राइभेट आइडी सरी प्रायोरिटी चाहिँ 24,576बाट चाहिँ सुरु हुन्छ है। जस्तै हामीले यहाँनिर हेऱ्यौँ भने के छ, यसको 32,768 देखाइरहेछ यसमा चाहिँ। र हामीले जब पर भिल्यान स्प्यानिङ ट्रीको थ्रुबाट कुनै पनि स्विचमा हामीले जब पर भिल्यान स्प्यानिङ ट्रीलाई चाहिँ हामीले फुल्ली इनेबल गर्छौँ, यसको प्रायोरिटी भ्यालु पनि के हुन्छ, चेन्ज हुन्छ है। अन्त यो छ 24,576 रुट ब्रिजको है, 596 रुट ब्रिजको छ यो चाहिँ। यो किन यति आयो त भन्दा हाम्रो यसमा पनि के हुन्छ, भिल्यानको आइडी नम्बर चाहिँ एड हुन्छ है। जस्तै ब्रिजको चाहिँ के छ 32,000, यसको चाहिँ 32,788 छ। जब चाहिँ हामीले प्राइमरी बनाउँछौँ, प्राइमरी रुट क्रिएट गरिसकेपछि जस्तै यसमा गएर हेर्नुभयो भने 10 छ नि यहाँनिर, स्विच कुन हो, यो 2 हो, स्विच 2 भनेको यो हो है। यसको लागि हाम्रो टेनको एनको लागि चाहिँ रुट ब्रिज कुन हो, यो छ हो। रुट ब्रिजको चाहिँ 10को रुट ब्रिजको प्रायोरिटी कति छ, 24,576 प्लस 10 86 भएको हो यो चाहिँ। अब यस्तै गरी 20को लागि हामीले हेऱ्यौँ भने के छ, 20को लागि यो छ हो। यसको पनि जब हामीले रुट प्राइमरी भनेर भन्छौँ त्यसपछि यसको प्रायोरिटी के हुन्छ, चेन्ज हुन्छ है। यसै गरी हामीले यहाँनिर स्विच 2को लागि हेऱ्यौँ भने भिल्यान 30को लागि, भिल्यान 30को लागि this is root 24,606 भनेर आएको छ है। यसरी चाहिँ हामीले प्रत्येक एउटा टोपोलोजीमा एउटा मात्रै रुट ब्रिज होइन कि मल्टिपल हामीले प्रत्येक भिल्यानको लागि छुट्टा छुट्टै छुट्टै रुट ब्रिज चाहिँ हामीले एसाइन गर्न सक्छौँ है। जस्तै हिजो तपाईँलाई त्यो मैले एउटा एक्सेल फाइलमा देखाएको थिएँ, अन्त यो कुरा हेरौँ, यसबाट क्लियर हुन्छ अझै। ल, हाम्रो कम्पेरिजन गरेर हेरौँ है। जस्तै हाम्रो यो चाहिँ एसटिपी भयो है, स्प्यानिङ ट्री 802.1d भनेको यो सबभन्दा हाम्रो कमन स्प्यानिङ ट्री भन्दा पनि हुन्छ है। पहिलो स्प्यानिङ ट्री यो हो। अब यसैलाई चाहिँ हाम्रो रिभाइज अपडेट गर्दै गर्दै अहिलेको अरू चाहिँ अपडेटेड भर्जन आएको। ल, यहाँनिर हेरौँ, सुरुमा के छ, यो STP 802.1d भन्ने छ हो। यसको चाहिँ स्ट्यान्डर्ड यो भयो। प्रपोज भनेको सबैको के हो, लुप प्रिभेन्सन नै हो है। यस्तै कन्भर्जेन्स टाइम कति छ यसको, 30देखि 50 सेकेन्ड भनेको यसमा चाहिँ के हुन्छ, टाइम बढी लाग्छ, जुन कुरा चाहिँ हामीले हिजो अस्ति पनि हेरिसकेको छौँ है। अब यसमा के हुन्छ त भन्दा सबै भिल्यानको लागि एउटै एसटिपीको इन्स्ट्यान्स चाहिँ के हुन्छ, यहाँनिर रन भइराखेको हुन्छ है एसटिपीको केसमा, यो हाम्रो 802.1d को केसमा है। र अब यही कारणले गर्दा यसको स्केलेबिलिटी पनि हुँदैन। र हामीले यहाँनिर हेऱ्यौँ भने प्रोटोकल इफिसियन्सी भनेको यसले के के गर्छ, बेसिक लेभलको स्प्यानिङ ट्री फङ्सन मात्रै यसले प्रोभाइड गर्छ है। यस्तै गरी पोर्टको रोलहरू चाहिँ के छ, रुट छ, डेजिग्नेटेड र ब्लक छ है यसमा हो। तर हामीले हिजो अस्ति हेरेकोमा चाहिँ हामीले यहाँनिर अल्टरनेट पोर्ट भनेर देखाउँथ्यो। यसमा हाम्रो आरएसटिपीमा चाहिँ अल्टरनेट हुन्छ। यस्तै पिबिएसटीमा चाहिँ पर भिल्यान स्प्यानिङ ट्री प्रोटोकल जुन आज हामीले हेर्दैछौँ, यसमा चाहिँ के हुन्छ, रुट डेजिग्नेटेड र यसमा पनि ब्लकिङमा जान्छ है। ल, अब यसपछि भिल्यानको सपोर्ट छैन, लोड ब्यालेन्सिङ छैन। अब यो ब्रिज आइडी चाहिँ सबैमा एउटै हुन्छ, जस्तै ब्रिज प्रायोरिटी प्लस म्याक सबैमा त्यही छ है। एकचोटि सर हेर्नुभयो भने यसमा चाहिँ थोरै फरक हुन्छ एमएसटिपीमा, एमएसटिपी बाहेक अरू सबैमा लगभग एउटै हो है यहाँनिर। अब यसपछि ट्रङ्किङ प्रोटोकल चाहिँ यसले एनी सपोर्ट गर्छ, भन्नुको अर्थ उसले आइएसएल पनि सपोर्ट गर्ने भयो, 802.1q पनि उसले सपोर्ट गर्छ है।
यस्तै कन्फिगरेसनको कम्प्लेक्सिटी यो सिम्पल छ। युज केस भनेको चाहिँ पुरानो पुरानो नेटवर्कमा यो देख्न सकिन्छ, अहिले चाहिँ खासै युज हुँदैन। Default in Cisco older स्विचमा, पुरानो अहिले चाहिँ यो सिस्कोको डिभाइसमा योवाला एसटिपी चाहिँ अहिले बनेकोमा चाहिँ हुँदैन है, यो पहिलेको पुरानो लेगेसी डिभाइसमा मात्र हुन्छ यो। यस्तै गरी हामीले इबिएसटीको बारेमा हेरौँ है। ऱ्यापिड स्प्यानिङ ट्री प्रोटोकल पनि यो ओपन स्ट्यान्डर्ड नै हो होइन। जस्तो कि अब तपाईँहरूलाई मैले सायद हिजो पनि भनेको थिएँ है, एकछिन ल। कता गयो च्याट? मैले चाहिँ यहाँ एउटा लिङ्क राखिदिन्छु है, गुगल ड्राइभको, यो हाम्रो इबिएनजीको हो। यदि तपाईँहरूले इबिएनजी चाहिँ डाउनलोड गर्नुभएको छैन भने यसलाई इन्स्टल गर्नु ल। एउटा यो भयो, अनि मैले अर्को पनि कता राखेको थिएँ अहिले। एउटा यो छ। सायद अपलोड भइहाल्छ होला। डाउनलोड भयो कि नै त्यो पर्मिसन केही भनिरहेछ है छैन, चेक गर्नु त एकचोटि कसैले, एकजनाले गर्दा हुन्छ है। ल्यापटप छ भने, यदि फोनबाट हो भने चाहिँ नगर्नु होला, किनकि साइज ठुलो छ यसको, फेरि फोनमा मेमोरी मात्र जान्छ होइन। बोल्नु न त हो कोही पनि।
त्यो छैन सर अहिले।
हजुर हजुर,
ग्रुपमा आएकै छैन सर।
होइन मैले स्काइपमा होइन, उता उसमा राखेको छु, मैले जुममा राखिदिएको छु, हेर्नु त।
जुममा सर?
अँ। मिटिङ च्याट भन्नेमा हेर्नु त छ।
एकैछिन सर, मिटिङ
लिङ्क आएको छ सर।
हो, यो लिङ्कमा क्लिक गर्नु त केही पर्मिसन केही भन्छ कि भन्दैन? पर्मिसन कहिलेकाहीँ मिल्दैन क्या त्यहाँ फेरि।
लिङ्क त आएछ एकैछिन।
र त्यो क्लिक गरेर download.
You need access, you need access भन्दो रहेछ।
ए एक्सेसमा आइरहेछ।
हजुर।
ल यसमा चाहिँ
एक्सेस डिनाइड भन्दैछ।
एक्सेस दिनुमा पढ्नुमा फोल्डरलाई यहाँनिर ल्याब फाइल्स।
त्यतै त्यस्तै।
इन्फर्मेसन डिटेल, यसमा प्रपर्टी पर्मिसनको लागि चाहिँ कहाँनिर हुन्छ यसमा? सेयरमा, सेयर यहाँनिर हुन्छ। Anyone with this link. ल अब गर्नु त सर एकचोटि। उही नै भनिरहेछ कि
च्याटमै हो सर, च्याटमा त आएको छैन।
ए ल आयो सर।
एकैछिन सर।
यो तलको अन्तिममा गर्नु है।
अब अब आयो सर। यसमा डाउनलोड भनेर।
ए चाहिँ।
Download anyway.
लगभग 6 जिबीको छ।
हुँदैछ सर मेरो त।
डाउनलोड
आइसक्यो। टिभी चाहिँ डाउनलोड हुँदैछ सर।
ए ल ल ल भइरहेछ नि, ठिक छ ल।
अब तपाईँहरूलाई मैले सायद हिजो पनि देखाएको थिएँ हो। जस्तै तपाईँहरूले के गर्नु पर्यो त भने कुनै स्विच चाहिँ किन्नुभन्दा पहिला यसरी चाहिँ गएर रिसर्च गर्नु है। टिपिकल टेक्निकल प्यारामिटरमा गएर हेर्नुभयो भने यहाँनिर मल्टिपल इन्फर्मेसनहरू आउँछ। यसमा चाहिँ एसटिपी लेयर 3 नै होला सायद यो, वेट प्याकेज चेसिस, यसमा एसटिपीको कुरा, buffer, routing table, ARP table, SVI, manage L3 managed। यसमा गएर टेक्निकल प्यारामिटरमा गएर हेर्नुभयो भने यहाँनिर एसटिपीको कुरा पनि राखिदिएको हुन्छ है। बफर प्याकेज यो कुन चाहिँ हजुर हो, 10G। यसमा हाम्रो राउटर पऱ्यो कि स्विचै हो यो, हुन चाहिँ सरी फिचर्समा देखाउँछ है। यहाँनिर भिल्यानमा गएर हेर्नुभयो भने भिल्यान चाहिँ कुन कुन भिल्यान चाहिँ यसले भोइस भिल्यान, प्राइभेट भिल्यान चाहिँ यसले सपोर्ट गर्दो रहेछ। यस्तै हामीले चाहिँ हेर्नुपर्ने भने चाहिँ यो है ल। अब एसटिपीको चाहिँ यसले भर्जन चाहिँ कुन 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 सपोर्ट गर्दो रहेछ। एउटा चाहिँ 802.802.1W है, भनेको चाहिँ हाम्रो कुन हो त भन्दा यो है, ऱ्यापिड स्प्यानिङ ट्री प्रोटोकल हो है। यस्तै गरी अर्को कुन छ यसमा हाम्रो यहाँनिर 802.1D, 1D भनेको चाहिँ हाम्रो पुरानो भर्जन हो है। एसटिपीको चाहिँ हाम्रो कमन स्प्यानिङ ट्री प्रोटोकल हो है, यो चाहिँ पुरानो भर्जनवाला, यसले ओपन स्ट्यान्डर्डवाला दुईवटा नै सपोर्ट गर्दो रहेछ है। अब त तपाईँहरूको केसमा कहिलेकाहीँ के हुन्छ, एकतिर चाहिँ सिस्को छ, अर्कोतिर चाहिँ बिडिकम अथवा टिपी लिङ्क अथवा जुनसुकै अर्को भेन्डरको डिभाइस छ भने त्यो टाइममा यो दुईवटा प्रोटोकल अथवा हाम्रो यहाँनिर एमएसटिपी, यो तिनवटा मध्ये कुनै एउटा, यो चाहिँ अब सबैले सपोर्ट गर्दैन यो पनि है। यो एमएसटिपी भनेको लेटेस्टवाला हो, यो पनि सपोर्ट गर्दैन। र हामीले चाहिँ त्यसको डकुमेन्टेसनमा गएर हेऱ्यो भने मोस्ट अफ the केसमा यो आरएसटिपी नै चल्छ है। यो एसटिपीमा चाहिँ प्रब्लम छ, 30 देखि 50 सेकेन्डसम्म यसको कन्भर्जेन्स टाइम चाहिँ यसलाई बढी लाग्छ हो। त्यो कारणले गर्दा आरएसटिपी एपी चाहिँ हामीले बढी युज गरिँदैन। र सिस्को केसमा चाहिँ बाई डिफल्ट चाहिँ धेरै जसो स्विचमा पिबिएसटीबाट आउँछ हो, पिबिएसटी। र यो पिबिएसटीमा र पिबिएसटी प्लसमा चाहिँ के फरक छ त भन्दा अरू केही फरक छैन। मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ। यसमा चाहिँ के हुन्छ, यसको जुन ट्रङ्क लिङ्क जुन हुन्छ यसलाई हाम्रो पिबिएसटीले चाहिँ आइएसएल मात्रै सपोर्ट गर्छ है। भनेपछि पिबिएसटी प्लसले चाहिँ के गर्छ, आइएसएल र 802.1Q दुईवटा नै सपोर्ट गर्छ। बुझ्नुभयो? यो चाहिँ पुरानो हो, यसलाई अपडेट गरेर यहाँनिर प्लस थप्यो, तर प्लस थपिसकेपछि यसले अरू केही चेन्ज गरेन, यति मात्रै गरे है चेन्ज। यहाँ इन्टर स्विच लिङ्क भन्ने हाम्रो सिस्को चाहिँ ट्रङ्किङ प्रोटोकल अथवा हाम्रो यो ट्यागिङ प्रोटोकल हो है, यसको लागि युज हुन्छ। अब यो चाहिँ सिस्को मात्र हुने भएको कारणले गर्दा पछि गएर यसलाई चाहिँ हटाएर दुईवटा नै काम गर्ने भनेर चाहिँ यो 802.1Q plus ISL दुइटै काम गर्ने भनेर बनाएको छ है। यो चाहिँ हाम्रो पिबिएसटी प्लसमा। अब यसपछि हाम्रो छ अर्को ऱ्यापिड पिबिएसटी भन्ने छ है। अब ऱ्यापिडमा चाहिँ के हुन्छ त भने यसको कन्भर्जेन्स टाइम चाहिँ मैले यो फाइल चाहिँ तपाईँहरूलाई पठाइदिन्छु है। यो के भन्छ, यो यसको चाहिँ एक्सेल फाइल चाहिँ, अनि यो चाहिँ तपाईँहरूले प्रिन्ट गरेर कम्पेरिजन गरेर मजाले हेर्नुभयो भने चाहिँ यो अब हाम्रो यो प्याकेट ट्रेसरमा सबै कन्फिगरेसन गर्न मिल्दैन। हाम्रोमा यहाँनिर हेऱ्यो भने पिबिएसटी प्लस चाहिँ पिबिएसटी प्लसभन्दा पनि ऱ्यापिड पिबिएसटी चाहिँ मिल्छ होला। भन्नु ल, हेरिहालेँ। कन्फिगर टर्मिनल स्प्यानिङ ट्री मोड गरेर वाट गर्नुभयो भने यो चाहिँ यहाँनिर हाम्रो ऱ्यापिड पिबिएसटी चाहिँ यसले सपोर्ट गर्छ है। पिबिएसटी चाहिँ हामीले अघि गरेको भयो पर भिल्यान स्प्यानिङ ट्री, प्रत्येक भिल्यानको लागि के छ यहाँनिर स्प्यानिङ ट्री छुट्टा छुट्टै चाहिँ यसले युज गर्छ है इन्स्ट्यान्स। भने ऱ्यापिड स्प्यानिङ ट्रीमा चाहिँ के हुन्छ त भन्ने कुरा हेरौँ पहिला। अनि यसको मेन चाहिँ यसको फाइदा भनेको चाहिँ हाम्रो ऱ्यापिड स्प्यानिङ ट्री है। यो पनि यो आरएसटिपी वाला हो है। यो सरी, यो पनि हाम्रो स्ट्यान्डर्ड ओपन स्ट्यान्डर्ड हो है। यस्तै गरी यहाँनिर अर्को ऱ्यापिड स्प्यानिङ ट्री प्लस भन्ने छ है। जस्तै एउटा यो भयो पिबिएसटी, यसो कता गयो, एउटा यो छ। यो भनेको चाहिँ हाम्रो ओपन स्ट्यान्डर्ड हो है। भन्नुको अर्थ यसलाई चाहिँ हामीले जुनसुकै डिभाइसमा पनि युज गर्न सक्छौँ। अब यसैलाई यो हेरेर के बनाएको छ त भन्दा सिस्कोले यहाँनिर प्लस थपेको छ है। ऱ्यापिड स्प्यानिङ ट्री प्लस भनेर आएको छ है यहाँनिर। ए ऱ्यापिड पिबिएसटी प्लस छ ल। अब यो दुईवटा पहिला चाहिँ हामीले ऱ्यापिड पिबिएसटीलाई हेरौँ अनि यसको आधारमा चाहिँ यसको प्लस भर्जनवाला पनि हेरौँला है। यसमा जस्तै हामीले यहाँनिर हेर्नुभयो भने तपाईँहरूले यसको RSTP rapid spanning tree protocol हो। यो पनि के हो, ओपन स्ट्यान्डर्ड हो। फास्टर कन्भर्जेन्स टाइम है। यसको चाहिँ कन्भर्जेन्स टाइम के छ त भन्दा अरूको भन्दा फास्ट छ। हेर्नु त कति छ है, 6 सेकेन्ड छ हो। अब यसमा पनि के छ त भन्दा सबै भिल्यानको लागि उसले एउटै इन्स्ट्यान्स रन गर्छ, जसले गर्दा लोड ब्यालेन्सिङ हुँदैन है। सबैको लागि चाहिँ एउटै भिल्यानको इन्स्ट्यान्सको थ्रुबाट यसले काम गर्छ। भिल्यान स्केलेबिलिटी पनि यसमा के छ, लो छ। इम्प्रुभड फास्ट कन्भर्जेन्स टाइम चाहिँ यसमा के छ त भन्दा अरूको भन्दा 6 सेकेन्डको कारणले गर्दा फास्ट छ है। अब पोर्टको रोल यसमा के थियो, हाम्रो पहिलाकोमा रुट थियो, रुट यसमा पनि छ, डेजिग्नेटेड चाहिँ हाम्रो यसमा पनि छ, ब्लकिङ ठाउँमा चाहिँ यसमा के छ यहाँनिर हाम्रो अल्टरनेट छ है। यस्तै गरी पोर्टको स्ट्याटस चाहिँ डिस्कार्डिङ, लर्निङ र फरवार्डिङ गरेर तिनवटा छ है। ल यसको बारेमा चाहिँ थोरै मैले यहाँनिर लेखिदिन्छु, तपाईँहरूले नोट डाउन, तपाईँहरूले कपीमा लेख्नुहुन्छ लेख्नुहुन्न कि म लेख्ने मात्रै हो यहाँ?
हजुर सर, अहिले त क्लासमा लेख्नै भ्याइँदैन सर।
भ्याउनु न ल, किन नभ्याउनु, मैले यति ढिलो लेख्छु त झन्।
सर पछि रेकर्डिङ हेर्दै लेख्छु सर।
होइन त तपाईँले कपी अभिमा लेख्नुहुन्छ भने मैले यहाँ लेखाउँछु, होइन भने मैले मात्र किन दुःख गर्नु फोकटमा, होइन?
होइन, कुनै कुनै लेख्छु सर, त्यो पनि बिच बिचमा ग्याप हुन्छ।
ल हुन्छ, ल आरएसटिपीको बारेमा चाहिँ थोरै लेखौँ होइन।
मात्र हुन्छ है सर।
यो आरएसटिपी बुझ्यो भने अर्को आरएसटिपी प्लसवाला पनि बुझ्न हामीलाई इजी हुन्छ, त्यो भएर मैले यहाँनिर लेखाइदिन्छु। लेख मिल्छ भने चाहिँ लेख्नु न, त्यत्रो स्पिडमा लेखे जस्तो लाग्दैन, ढिलो ढिलो लेख्छु मैले पनि।
हजुर।
ल यो थ्योरीहरू नै अब यो एसटिपीमा बढी जस्तो थ्योरी नै छ है। अब यो चाहिँ पछि कतै इन्टरभ्यूको लागि यताउतिको लागि प्रिपेरेसन गर्नु पऱ्यो भने यसरी चाहिँ नोट बनाएर राख्नु भने चाहिँ फाइदा हुन्छ है। ऱ्यापिड एसटिपी यसलाई चाहिँ कति हो त भन्दा यसको 802.1W है। Which is developed by IEEE। IEEE ले डेभलप गराएको कारणले गर्दा यो के हो त भन्दा हाम्रो ओपन स्ट्यान्डर्ड प्रोटोकल हो है। So it is open STANDARD standard. RSTP has redefined on the STP port status as well as यसले पहिलाकोलाई चाहिँ अपडेट गरेको छ है। केसमा त भन्दा पोर्ट टाइप र पोर्टको चाहिँ स्ट्याटस चाहिँ यसमा थोरै फरक छ। On Cisco SWITCH switches Rapid version of PVST. Rapid version of PVST plus called rapid PVST, rapid PVST plus is the per VLAN version of the RSTP implementation. CST slash PVST slash PVST प्लसमा चाहिँ हाम्रो यहाँनिर पोर्ट स्ट्याटस STATUS मा के के हुन्थ्यो त भन्दा DISCR disable है, DIS disable हुन्थ्यो पहिला, त्यसपछि ब्लकिङमा जान्थ्यो, त्यसपछि लिसनिङमा जान्थ्यो, त्यसपछि लर्निङमा जान्थ्यो, त्यसपछि फरवार्डिङमा जान्थ्यो। ल, यसै गरी हाम्रो आरएसटिपीको केसमा आरएसटिपीमा के हुन्छ त भने आरएसटिपी ऱ्यापिड स्प्यानिङ ट्री प्रोटोकलमा थोरै फरक छ है यहाँनिर। यो तिनवटालाई चाहिँ के गर्छ त भन्दा तिनवटाले गर्ने काम एउटैले गर्छ है। डिस्कार्डिङ भन्ने हुन्छ यसमा, DISCARDING discarding हुन्छ। यसपछि लर्निङ र फरवार्डिङ चाहिँ सेम नै हुन्छ है। यो दुईवटा चाहिँ यो दुईवटा चाहिँ सेम नै हुन्छ। ल, यहाँनिर के त भन्दाखेरि डिसेबल्डदेखि लिएर तपाईँको लिसनिङसम्मको जुन स्टेप छ यो चाहिँ डिस्कार्डिङबाट गर्छ यसले हो। यसै गरी हाम्रो लर्निङ र फरवार्डिङ चाहिँ सेम नै छ है। यो कारणले गर्दा यसको चाहिँ के हुन्छ, टाइमर चाहिँ 6 सेकेन्डमा आएको है। यसमा के के हुन्थ्यो त भन्दा हाम्रो 50 सेकेन्डसम्मको चाहिँ यसले टाइम लिन्थ्यो भने यसमा चाहिँ हाम्रो म्याक्सिमम चाहिँ 3 सेकेन्डमा चाहिँ झर्छ है। अब यसमा चाहिँ हामीले यसलाई हामीले यहाँनिर कन्फिगरेसन गरिदियौँ भने जस्तो कि यहाँ हेरौँ थोरै, जस्तै आरएसटिपीमा गएर यही कुरा यहाँनिर पनि छ, यसमा गएर हेर्नुभयो भने यसको कन्भर्जेन्स टाइम के छ, 6 सेकेन्डमा आएको छ है। र यसको 6 सेकेन्डमा आउनुको मेन कारण के हो त भन्दा यो हो है। के छ, ब्लकिङ, लिसनिङ र फरवार्डिङ छ यसमा होइन। अब यसले के गरिदियो त भन्दा हाम्रो यहाँनिर यो ब्लकिङमा पहिला पहिला के हुन्थ्यो हाम्रो 15 सेकेन्ड जान्थ्यो, अर्कोमा चाहिँ हाम्रो 20 20 सेकेन्ड गरेर चाहिँ जान्थ्यो हो। त्यो प्रब्लमलाई चाहिँ हटाउनको लागि यसले के गरिदियो त भन्दा डिसेबल्ड, यसपछि चाहिँ ब्लकिङ, लिसनिङलाई चाहिँ हटाएर सिधै के आयो भनेर डिस्कार्डिङ आयो है। जसको कारणले गर्दा यो 30 टु 50 सेकेन्डलाई घटाएर सिधै 6 सेकेन्डमा चाहिँ यो झार्न सफल भयो है। यो कारणले गर्दा यो अलि योभन्दा फास्ट भएको हो। अब यसलाई चाहिँ तपाईँले अझै बुझ्नको लागि यसले के गर्छ त भने आरएसटिपीको चाहिँ पोर्टको टाइप्सहरू हेरौँ। यो हेर्नु बुझ्नुभयो भने अझै क्लियर हुन्छ है तपाईँहरूलाई। के गरिदिउँ त भने हाम्रो यो तिनवटा जुन छ ल, यो चाहिँ सेम नै भयो। यो चाहिँ यहाँबाट यसलाई यसो गरिदिउँ। लर्निङबाट लर्निङ नै भयो, फरवार्डिङबाट फरवार्डिङ नै भयो है। ल, RSTP provides rapid TRANS ATM transition to forwarding state. RST provided rapid transition to forwarding state. यो भयो है। It enables the election process in more interactive HCOMPARED compared to CST है। कमन स्प्यानिङ ट्रीको भन्दा यसको चाहिँ के हुन्छ त भन्दा प्रोसेस चाहिँ बढी इन्टरेक्टिभ तरिकाले चाहिँ यसले पर्फर्म गर्छ। यसमा चाहिँ अब पोर्टहरू चाहिँ के हुन्छ त भने हामीले यहाँनिर दुई किसिमको चाहिँ पोर्ट भन्छ है। यसले के भन्छ त भन्दा एउटा हुन्छ एज पोर्ट भन्ने हुन्छ, EDGE as port भन्ने हुन्छ हो। अर्को चाहिँ हुन्छ हाम्रो नन EDG as port है। यो भनेको के त भन्ने कुरा हेरौँ पहिला। एज पोर्ट र नन एज पोर्ट भनेको चाहिँ जस्तै हामीले यो टोपोलोजीमा गएर यहाँनिर हेऱ्यौँ भने यहाँनिर के के छ त भने यहाँनिरबाट हाम्रो एन्ड डिभाइस छ, यो साइडमा पनि एन्ड डिभाइस छ र यो साइडमा पनि एन्ड डिभाइस छ हो। अब यहाँनिर जुन पोर्टबाट हाम्रो स्विचबाट स्विचमा चाहिँ लिङ्क गरेर जोडेको छ, यसलाई चाहिँ एज पोर्ट भनेर भन्छ है। यसलाई चाहिँ एज पोर्ट भनेर भन्छ। यस्तै गरी नन एज पोर्ट भनेको चाहिँ हाम्रो स्विचबाट चाहिँ हामीले अरू अरू डिभाइसहरूमा जस्तै एन्ड डिभाइसमा चाहिँ हामीले कनेक्ट गरेको छौँ भने त्यस्तो किसिमलाई चाहिँ यसले नन एज पोर्ट भनेर चाहिँ काम गर्छ है। अब हामीले यहाँनिर आरएसटिपीलाई चाहिँ यदि इनेबल गरेर हेऱ्यौँ भने यहाँ गएर हेर्नु है। जस्तै अहिलेसम्मको केसमा के थियो त भने म यो कन्फिगर टर्मिनल गरेँ, इन्टरफेस FA0/3मा जान्छु म। अब यसमा गएर सटडाउन गरेँ मैले यो पोर्टलाई, फेरि मैले नो सटडाउन गरेँ, सो स्प्यानिङ ट्री भनेर मैले यहाँनिर हेरेँ भने यसको भिल्यान कतिमा छ, यो भिल्यान 10मा छ है। भिल्यान 10 भनेपछि यो के केसमा छ है, लिसनिङ स्टेजमा छ है। अब यसै गरी फेरि मैले हेरेँ भने भिल्यान 10, यो भिल्यान 10 10 10 10 लर्निङमा गयो। यस्तै यस्तै गरेर चाहिँ यो के हुन्छ, 56 सेकेन्डको चाहिँ यसले टाइम लिन्छ ल। यो प्रब्लमलाई चाहिँ हामीले हटाउनुको लागि चाहिँ के गरिन्छ त भन्दा ऱ्यापिड स्प्यानिङ ट्री प्रोटोकल चाहिँ युज गरिन्छ। यसको लागि कन्फिगर टर्मिनल स्प्यानिङ ट्री मोड भनेर तपाईँले यहाँनिर वाटा गर्नुभयो भने ऱ्यापिड PBST भनेर आउँछ है। ऱ्यापिड मैले यसमा गरिदिएँ। यस्तै गरी यसमा पनि जान्छु म, Configure terminal spanning mode rapid PBST। यसै गरी म यसमा पनि जान्छु, Enable configure terminal spanning tree mode rapid PBST show spanning tree summary भनेर यो कमान्ड हान्नुभयो भने यहाँनिर चाहिँ यसले के देखाउँछ, switch is in the rapid PBST mode भनेर आयो है। यसरी काम गर्छ। अहिले चाहिँ म के गर्छु त भने एउटा पोर्टलाई मैले सटडाउन गर्छु, Configure terminal interface FA0/1 shutdown भयो, नो सटडाउन गऱ्यो, अफ भयो इमिडिएटली। 6 सेकेन्डको टाइम पनि लिएन है यसले।
म्याक्सिमम टाइम हो त्यो चाहिँ। जस्तै interface FA 0/3 shutdown, no shutdown। यसले चाहिँ कति बेला चाहिँ 6 सेकेन्डसम्म पुग्छ, नत्र प्रायः जसो चाहिँ 6 सेकेन्डसम्म जाँदैन। ल, हाम्रो कन्भर्जेन्स टाइम चाहिँ के गरिदिन्छ यसले? ड्रास्टिकल्ली चेन्ज गरिदिन्छ है, ऱ्यापिड स्प्यानिङ ट्री प्रोटोकल युज गऱ्यौँ भने। अब यहाँनिर चाहिँ हाम्रो जस्तै मैले इन गरेँ, सो स्प्यानिङ ट्री गरेर हेऱ्यो भने यहाँनिर this project root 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 यहाँनिर के छ? यो चाहिँ आरएसटिपी भनेर आयो। 10 पनि के छ है? भिल्यान 10 पनि आरएसटिपीमा छ, भिल्यान 20 पनि के छ? आरएसटिपीमा गयो र यसै गरी भिल्यान 30 पनि यहाँनिर आरएसटिपी भनेर देखाइरहेको छ है। मेन चाहिँ यसको अब्जेक्टिभ भनेको यसले चाहिँ सल्भ गर्ने प्रब्लम भनेको के हो त भन्दा यसले कन्भर्जेन्स टाइम चाहिँ घटाउँछ र कन्भर्जेन्स टाइम घट्नुको मेन कारण के हो त भन्दा हामीले यहाँनिर गएर यो पोर्टको स्ट्याटसमा हेऱ्यौँ भने यो जुन blocking, listening, learning, blocking and यसले डिस्कार्डिङले चाहिँ यो तिनवटा यदि डाउन छ भने त अब भइहाल्यो, यो दुईवटालाई चाहिँ यसले चाहिँ के गरिदिन्छ? रिप्लेस गरिदिन्छ, जसको कारणले गर्दा हाम्रो फास्ट भएको छ है ऱ्यापिड स्प्यानिङ ट्रीमा। अब यसैलाई युज गरेर सिस्कोले फेरि भन्नु ल, यहाँनिर एउटा अप्सन हुन्थ्यो, कता हो? भ्यूमा गएर सायद फ्रिज पेन आरएसटिपी, ल यसलाई हेरौँ। ल थोरै यसो गरिदिन्छु। ल, अब यसैको एडभान्स चाहिँ सिस्कोले चाहिँ यो ओपन स्ट्यान्डर्डमा यो आयो हो। अब यसैलाई हेरेर चाहिँ के गर्यो त भन्दा यो उसले ऱ्यापिड पिबिएसटी प्लस भनेर आफ्नो डिभाइसमा चल्नको लागि छुट्टै बनायो है। अब यहाँनिर तपाईँले हेर्नुभयो भने यो चाहिँ ओपन स्ट्यान्डर्ड हो। यसको आधारमा चाहिँ के गर्यो सिस्कोले? अर्को चाहिँ क्रिएट गर्यो। ल, अब यहाँनिर पनि के के छ? टाइमर पनि के छ? एउटै छ हो। अब यहाँनिर इन्स्ट्यान्स चाहिँ यसमा पनि वान पर भिल्यान भनेर आएछ। मिडियम साइजको अर्गनाइजेसनमा बढी युज हुन्छ। यसमा पनि के छ? रुट, डेजिग्नेटेड र अल्टरनेट भनेर छ हो। Root, designated, alternate, discarded, learning र फरवार्डिङ भन्ने छ। अब यहाँनिर हामीले यसमा हेऱ्यो भने यसले चाहिँ के गर्छ? आइएसएल र 802.1Q दुईवटालाई नै यसले सपोर्ट गर्छ है। तर यसको केसमा चाहिँ यो के छ त भने हाम्रो ल, यसको केसमा चाहिँ हामीले यहाँनिर हेऱ्यो भने यसले चाहिँ 802.1Q मात्रै यसले चाहिँ सपोर्ट गर्थ्यो भने यसले चाहिँ दुईवटै गर्छ है। अब यसमा चाहिँ हामीले लोड ब्यालेन्सिङ पनि यसमा हुँदैन। यसमा के हुन्छ? म्यानुअल पर भिल्यान, पर भिल्यानमा जस्तै हामीले अघि हेऱ्यौँ भने यो सिस्कोको यो प्याकेट ट्रेसरमा चाहिँ सबै कुरा कम्बाइन गरिदिएको हुन्छ होइन। त्यो कारणले गर्दा यहाँ गएर यसमा हेर्नुभयो भने अघि तपाईँले नोटिस गर्नुभयो कि नै, सो स्प्यानिङ ट्री गरेर हेऱ्यो भने के छ यहाँनिर? भिल्यान 10को लागि चाहिँ एउटा इन्स्ट्यान्स चलिरहेछ है। देख्नुभयो भिल्यान, यो चाहिँ आरएसटिपी नै हो है, तर भिल्यान 20को लागि पनि के छ? यो छ। भिल्यान 30को लागि पनि उसले छुट्टा छुट्टै चाहिँ चलाइरहेछ हो। यो चाहिँ हाम्रो ऱ्यापिड पिबिएसटी प्लसमा चाहिँ सिस्कोले एड गरेको फिचर हो है। अनि यसपछि उसले ट्रङ्किङ प्रोटोकल चाहिँ यसले एनी भने पनि यसले पनि 802.1Q नै हो है। यसले चाहिँ यो आइएसएल यसले सपोर्ट गर्दैन, किनकि यो सिस्कोले बनाएको प्रोटोकल हो आइएसएल चाहिँ। यस्तै गरी यो हाम्रो स्मल अर्गनाइजेसनहरूमा चाहिँ बढी युज हुन्छ र यो चाहिँ पुरानो डिभाइसमा युज हुन्छ है। यो चाहिँ पुरानो र यदि चाहिँ जस्तै अघि हामीले यहाँनिर बिडिकमको हेर्दाखेरि पनि यहाँनिर के थियो है, एउटा एसटिपीमा चाहिँ 8021W र अर्को के के थियो यहाँनिर, यसले मल्टिपल स्प्यानिङ ट्री प्रोटोकल र उसले RSTP rapid spanning tree protocol चाहिँ सपोर्ट गर्दो रहेछ है। भन्नुको अर्थ उसले यसलाई चाहिँ उसले सपोर्ट गर्दो रहेछ, कता गयो ऱ्यापिड यसलाई है हो यो सब। अब तपाईँको एकतिर सिस्को छ, अर्कोतिर अर्को जुनिपर होला, माइक्रोटिक होला, अर्को डिभाइस छ भने त्यो टाइममा चाहिँ तपाईँहरूले के गर्नु पर्यो कि चाहिँ यो आरएसटिपी युज गर्नु पर्यो कि चाहिँ हाम्रो कमन स्प्यानिङ ट्री युज गर्नु पर्यो है। त्योभन्दा बाहेकको अरू चाहिँ राखेर हुँदैन। यो चाहिँ जुन यो इबिएसटी प्लस, यो इबिएसटी पनि सिस्को हो, इबिएसटी प्लस पनि सिस्को हो, ऱ्यापिड इबिएसटी पनि सिस्कोकै हो है। अब यसपछि यहाँनिर छ एउटा एमएसटिपी भन्ने छ, यसको बारेमा चाहिँ हामीले भोलि पढ्छौँ है। बुझ्नुभयो?
सर यो अनि हाम्रो स्विचमा नि बाई डिफल्ट चाहिँ कुनै हुन्छ कि हुँदैन सर?
हुन्छ, त्यो चाहिँ भेन्डर अनुसार चाहिँ फरक पर्छ है। कसैले चाहिँ यसलाई नै राखेर हालेर पठाएको हुन्छ हो। अब कुनैमा चाहिँ यो एमएसटिपीलाई बाई डिफल्ट बनेको हुन्छ, त्यो चाहिँ तपाईँहरू स्विचभित्र गएर चाहिँ यो कमान्डबाट चाहिँ हेर्नु पर्यो ल।
हजुर सर।
सो स्प्यानिङ ट्री समरी भन्ने चाहिँ एउटा कमान्ड छ, यहाँबाट हेर्नुभयो भने switch is in rapid PBST mode भनेर देखाउँछ है। बुझ्नुभयो?
हजुर सर।
यहाँनिरबाट थाहा हुन्छ ल। ल अब इभिएनजी चाहिँ इन्स्टल गर्दा समस्या भयो भन्नुभयो धेरैजनाले है।
हजुर सर, मेरोमा त भयो सर, हिजो एउटा साथीलाई गरिदिएको थिएँ।
त्यो अहिलेको फाइल डाउनलोड भयो?
भइसक्यो सर।
भइसक्यो है। यदि अरूको पनि भएको छैन भने पहिला त्यो फाइल छैन भने डाउनलोड गर्नु है, धेरै टाइम लाग्दैन, गुगल ड्राइभबाट फास्टै हुन्छ त्यो। अब यसमा चाहिँ तपाईँहरूले यसलाई के गर्नु होला त भने यसलाई सबैलाई बन्द गरिदिन्छु। मेरोमा पनि यो धेरै हाई एन्ड कन्फिगरेसन भएको ल्यापटप होइन यो, मेरोमा यो अब i3मा हो, तर i3मा पनि इभिएनजीमा मजाले चलिरहेको छ कि। अब तपाईँहरूकोमा एउटा समस्या चाहिँ कहाँनिरबाट दिएको हो जस्तो लाग्छ भने मलाई कन्ट्रोल प्यानलमा चाहिँ अनिलजी
सर
तपाईँकोमा चाहिँ कति क्यापासिटीको छ डिभाइसको कन्फिगरेसन?
यो 16 GB हो सर मेरो।
16 GB हो भने तपाईँहरू चाहिँ यो प्रोग्राम्स एन्ड फिचरमा गएर यहाँनिर गएर एउटा भर्चुअलाइजेसनको चाहिँ सेटिङ हुन्छ यहाँनिर तपाईँहरूकोमा। मेरोमा चाहिँ भर्चुअलाइज इनेबलवाला होइन है, सायद यो हाइपरभाइजर यो गर्नु ल। मेरोमा चाहिँ मैले यो गरेको त छैन, तर जस मेरोमा चलिरहेछ त तपाईँहरूकोमा नि यो अन्टिक छ होला सायद। एउटा यसलाई चाहिँ के गर्नु होला। एकजना कसैले चाहिँ के छ स्क्रिन सेयर गर्न मिल्छ मलाई? स्क्रिन सेयर गर्न कसकोमा भएको थिएन? मिलनजीकोमा है सर?
हजुर, मेरोमा भएको छैन सर।
ल स्क्रिन सेयर गर्न मिल्छ अहिले?
हुन्छ सर, मिल्छ।
ल गर्नु त एकचोटि, स्टप गरिदिन्छु। त्यो फाइल चाहिँ डाउनलोड भयो सर?
भइसक्यो डाउनलोड।
ल
Recording in progress.
मिलनजी खोइ त आएछ। अब यसलाई चाहिँ मिनिमाइज गरिदिनु, यसलाई नि बन्द गरिदिनु है। के छ यहाँ त तपाईँकोमा चाहिँ इन्स्टल भइसकेको छ होइन?
त्यो ऊ खोल्नु त सर एकचोटि, त्यो एनिडेस्क खोल्नु त, म एकचोटि यहीँबाट लिन्छु तपाईँ त्यसलाई। एनिडेस्क खोल्नु त कति छ यो एड्रेस भन्नु? 1557371। ल एक्सेप्ट गरिदिनु त सर त्यो। एक्सेप्ट भयो। ल क्लिक नै भएन त सर। मिलनजी,
हजुर सर।
खोइ त तपाईँको क्लिक नै हुँदैन त।
क्लिक त हुनुपर्ने त।
अहिले चाहिँ भयो ल।
सर, यहाँनिर आइपी कति आएको?
192.168.18.122.
ल, यसमा हान्नु त एकचोटि।
के बुझेन यहाँ के लेखिरह? लगइन माइरा हो।
सटडाउन गर्ने हो सर?
हजुर पढ्नु ल। आरओ लगइन इनकरेक्ट भन्छ।
हजुर।
यो सी ड्राइभभित्र राख्नु भएको थियो सर तपाईँले?
अघि डाउनलोड गरेको फाइल सर?
होइन, यसको चाहिँ भिएम फाइल चाहिँ।
भिएम फाइल जुनमा राख्ने हुन्छ?
होइन, जुम भन्दा पनि सीमामा चाहिँ पर्मिसनले दिँदैन कि, त्यो भएर समस्या आएको तपाईँको।
डीमा राख्नु न सर, डीमा।
अघिको फाइल कुन थियो सर डाउनलोड गरेको? त्यही नै हो।
हजुर।
सर, यो आइपी हान्नु त एकचोटि। यही नै हो। यस्तो देखिँदै देखिएन कि।
एउटा ठुलो हुँदैन।
त्यसलाई अलिक ठुलो केही बनाउनु मिल्छ सर, हेर्नु त। त्यो पर्मिसन मिलेन कि भित्र। अब के गरौँ?
यो स्क्रिन नै बुझिएन सर तपाईँले कसरी गर्नु?
के टाइप गर्नुपर्ने भन्नु त सर?
ल मैले यहाँ नोटप्याडमा टाइप गरिदिन्छु, त्यो अनि तपाईँले त्यता हान्नु है। Note cannot find user slash opt। यो हान्नु त सर एक्स है, यहाँनिर के भन्छ यो हान्नु त।
भयो सर हानेको। नो सर्च डाइरेक्ट के भनिरहेको रहेछ?
नो सर्च रे।
रिजल्टमा चाहिँ नो सर्च।
हुन्छ त यो, किन अहिले enter.
No tended 0 point के भनेको छ यार? अहिले त अर्कै आएछ कि त्यहाँ मुनि चाहिँ के आएको छ भने नो सर्च डाइरेक्ट मेसेज के के भनेको छ।
राउटर। यो सर एकचोटि रिस्टार्ट गरेर हेर्नु त सर।
रिस्टार्ट गरेर हेरौँ सर एकचोटि।
हजुर सर। पवनजीकोमा भयो सर?
मेरो त आइपी नै आइरहेको छैन सर।
कि माथिपट्टि आइपी नै आएन?
यो म स्क्रिनसट पठाइरहेको छु सर, हेर्नु कस्तो लेखेर।
खोइ खोइ, स्क्रिन सेयर गर्नु त एकचोटि।
यो।
के भन्ने, एबिएनजी can not default route यति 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 आइपी आएन भने आइपी राख्नु नि त। त्यसमा फेरि क्लिक गर्नु।
मेरोमा अनि स्टार्टै हुन अलिकति टाइम लगाइरहेको छ।
त्यो त केही होला कन्फिगरेसन। त्यो त तपाईँकोमा नि त्यो भिएमलाई इनेबल गर्नु त सर, त्यो हाइपरभाइजरलाई, अनि सटडाउन गर्नु त सेटिङमा गएर।
मेरोमा हाइपर भन्ने छँदै छैन सर।
कन्ट्रोल प्यानलमा जानु त एकचोटि।
मैले हेरेँ सर, हाइपर भन्ने छँदै छैन।
हाइपर भी के भर्चुअलाइजेसन के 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 छ त्यसमा? भी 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 सार्नु त तल। भर्चुअलाइजेसन मेसिन प्लेटफर्म, यसमा क्लिक गर्नु त। विन्डोज हाइपरभाइजर प्लेटफर्म पनि इनेबलै छैन। अनि यो के छ तल विन्डोज एन्टिटी?
क्लिक छ।
ल ठिकै छ, यो त समस्या भएन। आइपी त आउँछ यहाँ कन्फिगर गर्ने भने। तपाईँको यसलाई यसमा यहाँ क्लिक गर्ने एक्सेस चाहिँ दिन मिल्छ सर त्यताबाट कि मिल्दैन?
भइहाल्छ।
ल गर्नु त।
क्लिक गर्ने यसबाट मिल्छ कि त्यो एनी डेस्कबाट छ?
त्यही त, योबाट मिल्दैन क्या त चाहिँ यसैबाट चाहिँ गरे होइन। यसमा तपाईँको ल।
रिमोट कन्ट्रोल यहाँ छ।
त्यो भएन यो चाहिँ। अर्को 8 बजीबाट क्लास छ कि कस्तो टाइम।
यसमा एकचोटि आइपी सेयर गरेर हेर्नुहोस्। एक्सेस गयो सर।
एक्सेस त भएन। यस्तो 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 गर्नु भन्नु नि सर, एकचोटि गुगलमा गएर गुगलमा चाहिँ उबुन्टुमा चाहिँ आइपी एड्रेस सेट गर्ने तरिका भनेर तपाईँले सर्च गर्नुभयो भने नत्र योभन्दा च्याट गरिदिनु। अहिले क्लिक पनि कस्तो ढिलो भइरहेको कि चाहिँ। च्याट जिपिटीमा गएर how to set IP address in यो उबुन्टु मेसिन भनेर सर्च गर्नुभयो भने यसमा स्टेप बाई स्टेप कसरी देखाउँछ होइन। अनि त्यो अनुसार एकचोटि आइपी सेट गर्नु न यसमा।
हुन्छ सर, म ट्राई गर्छु।
त्यो गर्नु त हुन्छ अनि यस्तो त भएन। मिलनजी।
हजुर सर।
रिस्टार्ट भयो?
रिस्टार्ट भयो सर। तर त्यस्तै छ सर, अन हुन्छ फेरि अफ भइहाल्दो रहेछ स्विच।
यसलाई म के
हुन्छ, यसलाई त तपाईँले उ गर्नु हुन्छ, स्टप गर्नु त।
स्टप गरिदिउँ?
ल, यसको तपाईँको मिलनजीको चाहिँ मसँग इबिएनजीको सिपी कति अझ देखाइरहेको थियो सर आइपी?
अर्को छ सर आइपी, यो आइपी होइन।
अर्को छ सर आइपी, यो आइपी होइन। अर्को छ सर आइपी, यो आइपी होइन। अर्को छ सर आइपी, यो आइपी।
आइपी त माथि छ यार, अब कसरी हेर्ने? यसलाई सट डाउन गरेर फेरि अन गरौँ न सर।
If config हान्नु त आउँछ।
If config हान्नु त आउँछ। If config हान्नु त आउँछ।
आयो सर आइपी हेर्नु त माथि।
सर आइपी हेर्नु त माथि।
आएकै छैन सर।
192 कै देखाएन आइपी।
192 कै देखाएन आइपी।
यहाँ त अरू नै आइरहेछ लिङ्क, सेम इथरनेटहरू, इथरनेट लिङ्क।
आयो सर यहाँ।
आयो सर यहाँ। आयो सर यहाँ। आयो सर यहाँ।
आएन सर।
ल यसलाई उ गरिदिनु त्यसो भए, एकचोटि अफ गरिदिनु।
ओपन प्ले गर्नु सर।
हजुर। यो आइपी यहाँ राख्नु त यहाँ।
यो आइपी यहाँ राख्नु त यहाँ। यो आइपी यहाँ राख्नु त यहाँ।
के ह्याङ भयो क्या सर यो?
अपरेसन एपडेटेड भन गयो। त्यो यसमा हाल्नु न, छिटो हुन्छ ड्राइभमा सर, छिटो।
अन्त मैले गरिसकेँ, यो खोइ एन्डेक्स फेरि गर्नु त।
इन्डेक्स चाहिँ कट होला क्या।
कस्तो यो 120 MB download गर्नु कति टाइम लाग्यो त्यसलाई?
फेरि यो चेन्ज गर्दाखेरि गइहाल्दो रहेछ क्या इन्डेक्स, वाइफाई चेन्ज गर्ने बित्तिकै।
त्यो त जान्छ। तर यहाँ चाहिँ के गर्नु भने अब
हजुर।
अहिले जुन मैले त्यो फाइल चाहिँ डाउनलोड गरेको छु, त्यो फाइल चाहिँ डाउनलोड हुन्छ है।
हजुर।
त्यहाँनिर दुईवटा फाइल छ के।
हजुर।
हो, यसलाई चाहिँ यहाँनिरबाट पहिला पोइन्ट गर्नु, यसबाट
हजुर।
राइट क्लिक गरेर कपी गरेर यसमा चाहिँ पेस्ट गर्नु न, यही नै फोल्डरमा।
डाइनामिक्समै।
अँ, यसमै। त्यो अपरेटिङ सिस्टममा केही इस्यु भएर हो कि भनेर अर्को राखेको छु कि मैले चाहिँ।
ए हुन्छ सर, मैले पनि युट्युबबाट हेरेर यो डाइनामिक र आइओएलएलमा चाहिँ धेरैचोटि चेन्ज गरेँ र पनि भएन क्या।
ल, यो एकचोटि यो गरेर हेरौँ त, भयो भइहाल्यो।
के भएर चाहिँ यत्रो धेरै इस्यु आयो?
हुन्छ सर, ल मेरो अर्को क्लास थियो, 5 मिनट ढिला भयो।
ए हुन्छ सर, हुन्छ।
हस्।